Hello SEE students, welcome back in set 3 solution है त। सेट 3 सोलुसनमा जम्मा 16 वटा क्वेसन छ। हामी वान बाई वान जो चाहिँ अल च्याप्टर्सबाट इन्क्लुड भएको क्वेसन्सहरू छ हामी सल्भ गर्नेछौँ र हामी एसईको परीक्षालाई क्र्याक गर्नेछौँ। सधैँ जस्तो क्वेसन नम्बर 1 केबाट छ? सेटबाट छ। सेटको एउटा प्रब्लम छ, जुन प्रब्लममा के भनेको छ भने टोटल नम्बर अफ टुरिस्ट कति छन् भने 250 छन् अरे, जसलाई हामीले एनयुले रिप्रेजेन्ट गर्छौँ। अनि number of visitors to Pokhara कति पर्सेन्ट छन्? 40% छन्। त्यसरी नै लुम्बिनी जाने कति छन्? 30% छन्। र पोखरा र लुम्बिनी दुवै घुम्ने कति छन्? 10% छन् भने के क्वेसन छ भने क्वेसन नम्बर एमा पीले हामीले अलरेडी रिप्रेजेन्ट गरिसकेको छ पोखरालाई। पीले पोखरालाई रिप्रेजेन्ट गर्छ भने number of visitors to Pokhara कति छन् भनेर निकाल्ने भनेको छ है त। हामीलाई टोटल नम्बर अफ भिजिटर्स दिएको छ नम्बरमा, तर यो भिजिटर केमा दिएको छ? पर्सेन्टेजमा दिएको छ। यो क्वेसनले के भनेको हो भने number of visitors to Pokhara केमा निकाल्नु पर्यो? नम्बरमा निकाल्नु पर्यो, यस्तै 250, 60, 70 जसरी है। बट यहाँ केमा दिएको छ? पर्सेन्टेजमा दिएको छ। We need to convert this percentage into number. यो कसरी गर्ने भने पर्सेन्टेजलाई नम्बरमा कन्भर्ट गर्न के गर्नुपर्छ? हियर है, हामी क्वेसन नम्बर ए को सोलुसन गर्दैछौँ। Here NP is equal to कति हुन्छ? 250 इन्टु कति पर्सेन्ट? 40%। 250 को 40%ले कता भिजिट गरे? पोखरा भिजिट गरे। So it will be equal to 250 into 40 divide by कति? 100 है। सो 100 जनाले पोखरा भिजिट गरेछन्। सो हामीले कन्क्लुजनमा के लेख्नु पर्यो? Number of visitors to Pokhara is equal to कति? 100। हाम्रो सिम्पल एन्सर आयो। क्वेसन नम्बर बीमा के छ भने show the given information in Venn diagram भनेको छ। भेन डायग्राम बनाउनको लागि हामीले पर्सेन्टेजमै भेन डायग्राम बनाउँदा पनि हुन्छ है, नत्र हामीले नम्बर निकालेर भेन डायग्राम बनाउँदा पनि हुन्छ, केही फरक पर्दैन। सो इजी कसरी हुन्छ तपाईँहरू सोच्नु है। म नम्बर निकाल्छु किनकि यहाँ एनपी निकालेको छ 100। अब हामी एनएल पनि निकालौँ, एनपी इन्टरसेक्सन एल पनि निकालौँ, किनकि पर्सेन्टेज दिएको छ, एकदमै सजिलो छ। हाम्रो एनपी आएको छ अलरेडी 100, एनएल कति आउँछ? 250 को कति पर्सेन्ट? सरी 30% है त। यो कति आउँछ? 75 आउँछ है। अब पी इन्टरसेक्सन एल कति छ? 10% छ। 250 को कति पर्सेन्ट? 10% भनेको कति भयो? 25 भयो। यसरी हामीले निकाल्यौँ कि एनपी, एनएल र एनपी इन्टरसेक्सन एल। अब हामी भेन डायग्राम बनाउँ। भेन डायग्राम बनाउँदा हामीसँग कतिवटा छ इन्फर्मेसन? दुईटा, एउटा पोखरा अर्को के? लुम्बिनी, पी र एल। हामीले भेन डायग्राम फिल गर्दाखेरि सुरुमा इन्टरसेक्सन फिल गर्नुपर्छ है। इन्टरसेक्सनमा कति छ? 25 छ। अब हामीलाई अन्ली दिएको छ भने यो 100 सिधै यहाँ लेख्दा हुन्थ्यो, बट यहाँ कति दिएको छ? 100 दिएको छ, एनपी दिएको छ क्या। पी त पुरै हो, पुरैमा 25 आइसक्यो। 100मा 25 आयो भने यतापट्टि कति हुने भयो? 75 हुने भयो क्या। 75 प्लस 25 ले कति भयो? 100 भयो। अब लुम्बिनीको केसमा पनि सेम, 75मा 25 आइसक्यो, कति हुन्छ? 50 हुन्छ। तर बाहिरपट्टि दुईटा भिजिट नगर्ने पनि त होला नि त होइन, 250मा। सो बाहिरपट्टि हामीलाई थाहा छैन, you can simply right के एक्स। यसरी हामी भेन डायग्राम कम्प्लिट गर्न सक्छौँ। अब जाउँ क्वेसन नम्बर सीमा, how many visitors had not visited both places. अब दुईटै प्लेस पोखरा र लुम्बिनी दुईटै नघुम्ने, हामीले बाहिरपट्टि कति लेखेको छ? एक्स लेखेको छ। अब हामीले के निकाल्नु पर्यो? एक्सको भ्यालु निकाल्नु पर्यो। हामी यसरी भेन डायग्राम बनाइसकेपछि भेन डायग्रामबाट सल्भ गर्ने है त, एकदमै इजी हुन्छ। फ्रम भेन डायग्राम, भेन डायग्रामबाट हेर्नुभयो भने यो सबै नम्बर 75, 25, 50 र एक्स एड गर्यो भने के हुन्छ? टोटल नम्बर आउँछ होइन। यो पुरै युनियनको बक्सा भनेको के हो? टोटल नम्बर हो। सो इन्डिभिजुअली जोड्ने 75, 25, 50 र एक्स, यो सबैको एडिसन कति हुन्छ? 250 हुन्छ। So 75 plus 25 plus 50 plus x is equal to कति भयो? 250 भयो क्या। यो कति भयो? 150 plus x is equal to 250 भयो, or x is equal to 250 minus 150 कति आउँछ? 100 आउने रहेछ। ल अब दुईटै मन नपराउने है complement. So NP union L को कम्प्लिमेन्ट is equal to कति आयो? 100, which is our answer of question number C. हाम्रो लास्ट क्वेसन, क्वेसन नम्बर डीमा के छ भने compare the tourist who visited Pokhara and Lumbini भन्दैछ। लुम्बिनी र पोखरा भिजिट गर्ने भिजिटर्सको नम्बर कम्पेयर गर्नु अरे क्या। हामीलाई सिम्पल छ कम्पेयर गर्नको लागि दुईटाको भ्यालु थाहा हुनुपर्छ। एनपी कति छ पोखरा भिजिट गर्ने 100 र लुम्बिनी भिजिट गर्ने कति छन् हामीसँग 75 छन् क्या। Here NP is equal to कति 100 and NL is equal to कति छ 75 छ। कम्पेयर गर भनेको के हो भने कुन बढी छ कतिले अथवा कुन घटी छ कतिले लेख भनेको मात्रै हो क्या। सो हामीले के लेख्नु पर्यो भने नम्बर अफ भिजिटर्स अथवा tourist who visited Pokhara is 25 more than the number of visitors who visited Lumbini भनेर लेख्नु पर्यो। कतिले धेर छन्? 25 जनाले धेर छन्। सो हाम्रो कन्क्लुजनमा त्यो लेखेर छोडिदिने। यसरी हामी सेटको यो क्वेसन नम्बर 1 सल्भ गर्छौँ। क्वेसन नम्बर 2 सधैँ चाहिँ है के कम्पाउन्ड इन्ट्रेस्टबाट सोधेको छ। यहाँनिर सिम्पल एउटा क्वेसन छ। त्यो क्वेसन चाहिँ के हो भनेदेखि कृतिले चाहिँ एउटा कर्पोरेटिभबाट काउ फार्मिङको लागि 1,50,000 के लिएको छ, लोन लिएको छ, जुन चाहिँ केमा छ भने हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टमा है त। कर्पोरेटिभको रुल के छ भने इन्ट्रेस्ट केमा क्यालकुलेट गर्दैछ, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टमा हो। यति हाम्रो इन्फर्मेसन दिएको छ, 12% इन्ट्रेस्ट रेट छ, यो सामान्य कुरा भइहाल्यो। भने हामीसँग जम्मा अब क्वेसनहरू छ, त्यो क्वेसनहरू हामी वान बाई वान डिल गर्दै जाने। क्वेसन नम्बर एमा के छ भने सिम्पली जहिले पनि क्वेसन नम्बर एमा हेर्नु एकदम सामान्य क्वेसन सोधेको हुन्छ। त्यहाँ के भन्दैछ भने फर्मुला लेख भन्दैछ के को, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट इयरलीको है त। अब सामान्य सबैलाई थाहा छ, पढेकै हुनुहुन्छ है। Formula for compound interest yearly है, त्यो भनेको एनुअल्ली अथवा हाफ इयरली भनेको सेमी एनुअलीको फर्मुला टक्क लेखिदिने। के हुन्छ यसको, P capital bracket 1 plus R by 100 to the power कति टी माइनस 1 हुन्छ, क्यापिटल ब्राकेट के गर्ने क्लोज गर्ने है। यो इन्ट्रेस्टको भयो। P bracket 1 plus R by, अब हाफ इयरलीमा के हुन्छ यहाँ 200, पावर कति हुन्छ 2t minus कति भयो 1 भयो। यो दुईटा हाम्रो क्वेसन नम्बर ए को के भयो एन्सर, जस्ट फर्मुला लेख्नु पर्नेछ। अब क्वेसन नम्बर बीमा पनि अर्को सामान्य क्वेसन छ, के छ भने कृतिले चाहिँ 2 वर्षमा सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट कति तिर्नुपर्छ भनेर हाम्रो क्वेसन सोधेको छ है त। अब हाम्रो त यो क्वेसन हो, क्वेसनमा गिभन चिज हामीले लेख्यौँ। प्रिन्सिपल अमाउन्ट कति दिएको छ 1,50,000 दिएको छ, टाइम कति छ 2 इयर्स छ र रेट कति छ 12% छ सिम्पली है त। अब कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली कति बुझाउनु पर्छ कर्पोरेटिभलाई भनेर क्वेसन छ। अब सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला यहाँ छँदैछ, पी ब्राकेट यो है। अब यो फर्मुला ट्याक्क अप्लाई गरेर हामी सोलुसन गर्ने। Here compound interest semi annually is equal to P bracket 1 plus R by 200 to the power 2t minus कति 1। भ्यालु प्लेस गऱ्यौँ है, 1,50,000 1 plus 12 by 200 को पावर कति भयो 2 इन्टु 2 2t minus कति भयो 1 भयो है। यो कति आउँछ भने 39371.544 के आउँछ रुपिज आउँछ, which is our compound interest semi annually answer of question number B. Question number सीमा त झनै सामान्य क्वेसन छ है। कृतिले चाहिँ 2 वर्ष पछाडि जम्मा कति पैसा कर्पोरेटिभलाई बुझाउनु पर्छ अरे। उसले लगेको त्यो पैसा कति 1,50,000 पैसा लगेको थियो, ब्याज मात्रै कति बुझाउनु पर्यो 39,371.544 बुझाउनु पर्यो भने चाहिँ टोटल कति बुझाउनु पर्यो P plus CI होइन, दुईटा, यसलाई के भन्छौँ अमाउन्ट पनि भन्छौँ है। So here P is equal to छ 150,000 होइन, कम्पाउन्ड इन्ट्रेस्ट छ कति 39371.544। So total amount to be paid, यसलाई भन्छौँ के कम्पाउन्ड एमाउन्ट है, CA भन्छौँ। कति हुन्छ P plus compound interest 1,50,000 plus 39371.544 है। यो कति भयो भने 189371.544 which is our answer. यसरी हामी सामान्य तरिकाले नडराइकन सल्भ गर्न सक्छौँ। क्वेसन नम्बर 3 है, सधैँ चाहिँ केबाट दिएको छ पपुलेसन ग्रोथ रेटबाट दिएको छ। पपुलेसन ग्रोथ रेटमा के भन्दैछ भने एउटा ढोलकपुर के छ भिलेज छ अरे, त्यसको 2076 सालमा 2076 BS मा के छ र 2078 BS मा पपुलेसनहरू दिएको छ 62,500, 62,500 एन्ड 67,600 है त। एउटा 76 सालको दिएको छ, अर्को कति सालको दिएको छ 78 सालको दिएको छ है त। अब 76 सालदेखि 78 साल भनेको 2 वर्ष है, 2 वर्षमा पपुलेसन बढेर 62,500बाट कति पुग्यो 67,600 पुग्यो क्या। अब हामीसँग तिनवटा क्वेसन छ, हामी वान बाई वान यो तिनवटा क्वेसनको सोल्युसन गर्ने। फर्स्टमा चाहिँ के छ, write the value of P0, PT and T from the above information. अब यो P0 भनेको के हो, PT भनेको के हो, T भनेको के हो थाहा हुनु पर्यो होइन त। अब P0 भनेको सुरुको पपुलेसन, PT भनेको T time after time T को पपुलेसन र T भनेको समय। सो हामी सिम्पली यहाँबाट हेर्न सक्छौँ है, सुरुको पपुलेसन कति छ 62,500 छ, अन्तिमको पपुलेसन कति छ 67,600 छ। सो P0, PT र T भनेको T त 2 वर्ष भइहाल्यो है, 76, 77, 78 होइन। अब हामी भ्यालु लेख्ने। क्वेसन नम्बर ए को सोलुसनमा के लेख्छौँ भने इनिसियल पपुलेसन लेख्छौँ है, सुरुको यो P0 लाई इनिसियल पपुलेसन है। It is P0 कति छ? 62500। फाइनल पपुलेसन अथवा पपुलेसन आफ्टर टाइम टी लेख्न सक्नुहुन्छ तपाईहरुले। PT is equal to छ 67600। Time T is equal to कति इयर्स भयो? 2 इयर्स भयो है त। यसरी हामी क्वेसन नम्बर 1 को सोलुसन लेख्न सक्छौँ। सोलुसन क्वेसन नम्बर बी मा के भन्दैछ? Write the formula of PT if the population is increase. यो PT को फर्मुला लेख्नु पर्यो है। We have population after T years के हुन्छ? P bracket 1 plus R by 100 को पावर कति हुन्छ? टी हुन्छ है। यदि पपुलेसन बढ्दैछ भने, घट्दैछ भने कति हुन्छ? माइनस हुन्छ। सीमा के भन्दैछ? आर पत्ता लगाउनु पर्यो। अब यहाँ जुन आर देखिराख्नु भएको छ, ग्रोथ रेट 2%, 3%, 4% कतिले बढ्छ त्यो आर पत्ता लगाउनु पर्यो हामीले। Now are पत्ता लगाउनको लागि सेम यही फर्मुला युज गरिदिने, किनकि पिटी पनि दिएको छ, पी पनि थाहा छ हामीलाई, टी पनि थाहा छ। यो पी भनेको के हो? पी not हो है त। अब PT is equal to P0 1 plus R by 100 to the power कति भयो? टी भयो। भ्यालु प्लेस गरिदिउँ। पिटी भनेको 67600, P0 भनेको 62500, 1 प्लस are थाहा छैन, डिभाइड बाई 100, टी कति छ? 2 इयर्स छ। 20 20 यहीँ क्यान्सल गरिदिउँ, सजिलो हुन्छ। 676 डिभाइडेड बाई यो 625 is equal to 1 plus R by 100 को के स्क्वायर। अब यहाँ के गर्नुपर्छ भने यो स्क्वायर हटाउन यता अन्डर रुट राखिदिने। Under root 676 divide by 625 is equal to R 1 plus R by कति भयो? 100 भयो। Under root of 676 divide by 625 minus कति? 1 is equal to कति भयो? Are by 100 भयो। अब क्यालकुलेटर युज गरौँ हामी। यो कति हुन्छ भने 1.04 minus 1 is equal to R by कति भयो? 100 है। यो भनेको 0.04 is equal to R by कति भयो? 100। Are is equal to कति पर्सेन्ट भयो? 4%। सो our increase rate कति रहेछ? रेट अफ पपुलेसन ग्रोथ कति रहेछ? 4%, which is our answer. यसरी हामी सजिलो तरिकाले क्वेसनको एन्सर गर्न सक्छौँ है।